हेर्नु त यहाँ।
नरुनु नि हौ, के रोइराखेको तपाईँ? दाइ किन रोइराखेको? मलाई हेर्नु नि यहाँ हाँसिरहेको। नरुनु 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 नरुनु।
हामी अगाडि बढौँ हजुर, हामी
ल ल
दाइ नरुनु, हर्कजी आउनु भएको छ, नरुनुहोस्,
अगाडि बढौँ।
साइड लाउनु, गाडी साइड लाउनु त्यहाँ।
नरुनुहोस् कृपया। यताबाट जाने होइन हामी?
एक सौ गरौँ न। यतिखेर
के कुरा यहाँबाट यो सबै छ नि, यो हजुर चाहिँ नि सुकुम्बासीहरू
जाने कहाँबाट जाने?
माननीय साम्पाङजी आइपुग्नु भएको दृश्य
बसिरहेको थियो। पहिला यो थपिरहेको थियो, मेयर भएपछि यो फुटालेको थियो, अनि मात्रै सामाकुसी भनेर हामीले पनि थाहा पायौँ, नाम सुनिरहेको थियौँ। अहिले चाहिँ यो सुकुम्बासी हटाउने देशभरि भनेर यो चाहिँ सुकुम्बासी आफैले भड्काएका छन्। अनि हाम्रो रैथानेहरू पनि यहाँ भित्र छ, खोलाभित्र छ, आउनुहोस्।
ओके ओके।
यहाँ सुन्नु त बाबु,
सिधा दिदी
घरलाई पनि चिन्ह लाग्यो। अब मेरो घर चाहिँ नि उच्च अदालतले यदि क्षतिपूर्ति दिएर त्यो सरकारको नाममा नाम फिर्ता गरेर क्षतिपूर्ति दिएर मात्रै बुलडोजर लगाउनु भनेको चिन्ह लगाएर आइतबार सोमबार
अहिले आमालाई ज्वरो आइरहेको छ अहिले। जाउँ, यता आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
धनीलाई पनि र सफा गरेर विधिवत बनाएको घरलाई पनि
रविन्द्र अहिले बोल्ने मान्छे
आमाको घर थियो
भत्काउने भनेर हामीलाई बनायो बालेन सरकारले त।
यतिखेर हामी माननीय हर्क साम्पाङज्यूले अनुगमन गरिरहनु भएको सुकुम्बासी बस्तीको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
बिस्तारै जाउँ आमा, बिस्तारै जाउँ, हतार नमान्नुहोस् है, बिस्तारै जाउँ है आमा, बिस्तारै जाउँ,
आदरणीय दर्शकवृन्द,
बिस्तारै जाउँ है आमा, बिस्तारै
रैथानेहरूको यहाँभित्र छ, यो चाहिँ खोला छ।
बिस्तारै जाउँ, बिस्तारै जाउँ, जाउँ आमा, अगाडि बढौँ, अगाडि बढौँ, आउनुहोस् आमा, आमा।
ए स्कुलको बस रहेछ, जान दिउँ त पहिला। स्कुलको बस रहेछ कि?
पुरा नै सबै नै जानुवाला छ,
यो सबै यो सबै सुकुम्बासीहरू यहाँभित्रबाट यो नदी छ, नदी अगाडि हाम्रो घर लाल पूजा युवा किन लगाएर संसारबार भड्काउने भनेर
एकछिनमा।
सबै तर्सिएर हेर्नुहोस् न, बर्बाद गरिसकेको छ, पुरा गाजा बनाइसकेको छ।
यहाँबाट
यति बेला सुकुम्बासी बस्तीको अवलोकन गर्नका लागि माननीय हर्क साम्पाङ
होइन,
आमा आउनुहोस्, आउनुहोस्।
यो यहाँ भत्किएको दृश्य, भत्काइएको दृश्य, यो यही कुराको अवलोकनको निम्ति
यो पनि पूजा भएको
पूजा भएकै घर भरे रहेछ।
यो
तपाईँहरू पनि आउनुहोस् न।
यस्तो कुरा नगर्नुहोस्, अब माको कुरा गर्नै पर्दैन, त्यही चर्चा गर्दै
अनि
यो कस्तो त्रास हेर्नुहोस् न,
नगर्नु।
जाउँ हजुर, जाउँ।
यतिखेर माननीय हर्क साम्पाङज्यू चाहिँ सरकारले भत्काएको यो ठाउँलाई अवलोकन गर्नको निम्ति आइपुग्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यो साँगुरो बस्तीमा यसो गरौँ।
यहाँ राखेर समात्नु
यतिखेर माननीय हर्क साम्पाङज्यूले सुकुम्बासी बस्ती अवलोकन गरिरहनु भएको दृश्य चाहिँ हामीले यतिखेर तपाईँलाई देखाइरहेका
आउनु आउनु।
सबै पसेको छ यतातिर पनि।
छौँ। यो सब
योसम्म नदीभित्र पऱ्यो, यो घरसम्म नदीभित्र पऱ्यो।
केही समयमा यहाँ डोजर चल्ने अभियान छ भने बालेन सरकारको डोजर अब केही
अब यो पहिलो घर चाहिँ कि नदी
दाइ नमस्कार।
समयमा चल्छ भने माननीय हर्क साम्पाङज्यू यो बस्तीमा पुगिसक्नु भएको छ भने अब के गर्नुहुन्छ?
4 मिटरमा छैन, 1.5 मिटर, कुनैको 1.5 मिटर, कुनैको 1 मिटर, कुनैको 2 मिटर छ। 4 मिटर मापदण्डमा चाहिँ बिहिबारमा तपाईँको भारतीयतिर चिन्ह लगाउन आयो।
अब के डोजर रोक्न सक्नुहुन्छ? हर्क साम्पाङले यो
अनि संसारबार चाहिँ भड्काउने, सुकुम्बासी भड्काउन तपाईँहरूको लाल पूजा भयो भने भड्किन्छ, किनभने मापदण्डमा परेछ।
अहिले देखाइरहेका छौँ।
बिना मुआब्जा, बिना त्यो एकै क्षतिपूर्ति बिना चाहिँ उनीहरूले भड्काउनु उहाँलाई त्रास थियो। मेरो घरमा त 81 वर्षको आमा हुनुहुन्छ, मेरो छोरी मास्टर गरेर छोरी हौला जस्तो भएको कमसेकम राज्यलाई चाहिन्छ भने हामी दिनलाई तयार, तर हाम्रो क्षतिपूर्ति त हुनु पर्यो।
यहाँबाट सुरु हुन्छ, यो घरबाट सुरु
राज्यलाई चाहिन्छ भने घरै दिन तयार नि हामी। यो सबै यो उहाँको घर, यो विनम्रको
ए
उहाँलाई लगाउनु
हजुर हजुर, हामी सबै छिरौँ।
यो घर चाहिँ 49 सालमा बनाएको होइन, 49 सालमा नक्सा पास गरेरै
सायद यस्तो दिन पाउनुहुन्न होला हजुरहरूले, घरबाट छिरेर दुःख हेर्दै जानुभएको छ।
यहाँबाट उता चाहिँ तिमीले काट्नुपर्छ यसमा अनि उतापट्टि सेक्सनमा चाहिँ यो उतापट्टि सेक्सनमा मेरो जाने बाटो छैन, यो पिलरबाट यतापट्टि भित्र पनि यहाँबाट काट्नुपर्छ र त्यसो गर्दा मेरो घर पुरै जान्छ।
यो
र यो चाहिँ किन त्यस्तो भयो भने पहिला मैले नक्सा पास गरेर बनाएको हो, उतापट्टि सार्वजनिक जग्गा हो, खोला उता सार्ने बित्तिकै चाहिँ यहाँ कोरिडोर त्यसै पुगिहाल्छ, केही गर्नै पर्दैन कि।
तर खोला यता सिफ्ट भयो,
खोला चाहिँ यता सिफ्ट भयो, नक्सामा उतै छ, नक्सामा उतै छ।
उतै छ है, ठिक छ।
यहाँको प्रब्लम यो हो होइन, र यो घरबाट सुरु हुन्छ
हजुर
तपाईँहरू यहाँ बसेर राज्यसँग राम्रोसँग डायलग नगरिकन नहुने,
र स्वतन्त्र
हुँदैन। हजुर,
हो गर्ने
डायलग
यो व्यक्ति
त हद भयो नि।
अब तपाईँहरूको त्यो
अनि माननीय चाहिँ हिजो जुन पीडित
रोइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक, यहाँनिर ठुलो सङ्ख्यामा यहाँका पीडित नागरिकहरूको दृश्य हामीले देखाइरहेका छौँ। यो जुन देखिएका यी घरहरूलाई चाहिँ भत्काइने भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। यतै हाम्रो बिचमा समीर सरकार पनि हुनुहुन्छ।
छोरे,
सरकार
ए छोरे,
ओके, यो घर पनि यो मापदण्डभित्र, मेरो चाहिँ बालेन सरकारको मापदण्डभित्र परेको भन्ने हामीले सुनिरहेका छौँ।
अलिकति
आदरणीय दर्शकवृन्द,
यो मैले टाँसिएको यो किनभने मेरो यो लाल पूर्जा मेरो निर्माणसम्म 4 मिटरको परेछ, तर लाल पूर्जा मैले इजाजत लिएको छु, मैले छिरो चिरिरहेको छु। यो घर त्यो तपाईँ 1.5 मिटर परेको छ, पछाडि पनि 1.5 मिटर छ, तर निर्माण त्यो तपाईँको मापदण्डमा 4 मिटर पऱ्यो भनेर बिहिबार, यो बिहिबार अस्तिको बिहिबार चाहिँ 12 बजे सिडिओको मार्फत चाहिँ नि चिन्ह लगायो नापीहरू आएर। अनि मैले सिडिओसँग सोद्धा चाहिँ तपाईँ यो शुक्रबार चाहिँ यो माथि हटाउँदैछौँ, त्यसको मार्फत जहाँ जहाँ चिन्ह लगायो हामी डोजर चलाउँछौँ। 2 दिन 48 घन्टामा हामी के गर्न सक्छौँ? 48 घन्टामा हामी के, मेरो आमा है उहाँ 81 वर्षको छ, यस्तो आमालाई ढुके दिएर छोरी मेरो MBA गरेर छोरी छ, जागिर पाएको छैन, सरकारले जागिर एउटा दिइसकेको छैन।
टेन्सन
रैथानेहरूलाई सुकुम्बासी गर्ने यो चाहिँ चाल जस्तो हामीलाई लाग्यो। राज्यले चाहिन्छ भने म यो घरै दिन्छु, 2 आना चाहन्छु दिन्छु। यदि यो 4 आनामा यो चिन्ह लगाए अनुसार मेरो घर भर्कायो भने यो अगाडिको 100 मात्रै हुन्छ, भर्याङसम्म पनि होइन। अनि म सरकारलाई के गर्छु भने मान्यजीलाई के अपगत गर्नु, मेरो आमाको नाम, मेरो नाममा, मेरो बुढीको नाम, मेरो भाइको नाम, मेरो छोरीको नाममा यो अलावा कहीँ घर छ भने म राज्यलाई दिन तयार। यही 2 आना 1 पैसा, 2 आना 1 पैसा म नि भर्कायो भने म चाहिँ नि रैथाने मान्छे सुकुम्बासी हुन्छु। म नेवार सभ्यता र संस्कृति बचाउनु पर्छ भने 30औँ वर्ष लागिरहेको मान्छे। हेर्नुहोस्, होइन राज्यले त बाटो चाहिन्छ भने दिनुपर्छ, बाटो त छँदै छ नि। एउटा गाडीलाई रोक्न सक्दैन, गाडी आयात रोक्न सक्दैन, अनि बाटो मात्रै बढाएर गाडी चाहिँ नि तपाईँको यातायात व्यवस्था विभागले पैसा खाएर अनि गाडी झिकाउन दिएर अनि काठमाडौँको रोड एक्सपान्ड गर्दै रैथानेहरूको घरमा डोजर लगाउँदै यो त नीति हुँदैन भनेर हामीले विद्याजी, हामीले सुमनले, यादवले सबैले हामी त यसमा लागेको रैथानेहरूलाई सुकुम्बासी चाल बाबुराम भट्टराईदेखि यो रैथानेहरूलाई सुकुम्बासी गर्ने चाल चल्यो।
अलिकति यो केसलाई जान दिनु, यसलाई एकचोटि समय दिनुहोस्।
अब आएर यो बालेन्द्र शाह जुन मेयर भएको बेलामा यहाँ करिडोर गर्नुपर्छ, करिडोर खोल्नुपर्छ, तर गाडी गुडाउन होइन, नदी संरक्षण गर्ने हो भने हामी छोड्छौँ नि, यो सामाखुसी खोलालाई संरक्षण हुन्छ भने हामी घर छोड्छौँ।
तपाईँहरू अगाडि यस्तो छ कि ल।
तर यो बाहेक हामीसँग केही छ, सुकुम्बासीलाई त सरकारले व्यवस्थित गरेर भनिरहेको छ। हामी रैथाने, हामी लाल पूर्जा भएको सबै भएको हो, यो बिना अर्को छँदै छैन। सञ्चरबार यदि हाम्रो घरमा डोजर चलाएको भए मेरो माथिको चामल फ्रिजहरू सबै बागमतीमा यो सामाखुसी ढलमा जान्छ होइन भने यो तपाईँ मापदण्ड भनेको के हो भने मैले भने सबभन्दा पहिले त मानव बस्ती बस्छ नै यहाँ, मानव बस्ती बसेको ठाउँमा हो भने सामाखुसी हामी त मानव सभ्यता जुन तपाईँको पालीमा
पुलिस लिएर नै आएको।
मञ्जुश्रीले खड्गले काट्न भन्दा यहाँ पोखरी थियो नि, ल त्यो मापदण्ड टोकाउनु त यो सबै घरै बिगारिदिउँ त, पोखरी नै बनाइदिउँ त काठमाडौँकोलाई।
मञ्जुश्रीले त खड्कोबाट काटेर त काठमाडौँ बसाएको भन्ने इतिहास छ। नदी मात्रै किन पोखरी संरक्षण गर्नतिर लाउँ, काठमाडौँभरि नै यो सडकहरूलाई गरिदिउँ होइन।
ल अब उपत्यकाको हकमा चाहिँ के गर्नुपर्छ भने free prior and inform consent लिनुपर्छ। यदि free prior and inform consent नलिई कुनै पनि विकास र विनाश गर्छ भने यो भनेको चाहिँ राष्ट्रको हितमा पनि छैन र अर्को अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ यो उल्लङ्घन गर्नु पनि हो। तपाईँलाई म भन्न चाहन्छु होइन, उपत्यकामा नेवा विस्थापनले जति पीडा सहेको छ, हामीले जति पीडा सायद कसैले सहेको छैन होला। बालेन सरकारलाई चाहिँ हामीले यहीँबाट भन्न चाहन्छौँ, यदि तपाईँले फेरि पनि बाबुराम भट्टराईले जस्तै नेवा विस्थापनको र गरिब जनता विस्थापनको परियोजना ल्याइरहनु भयो भने हामी नेवा, यहाँका नेवा रैथाने आदिवासी उठ्छौँ र तपाईँलाई फेरि वहीँ झापातिर पुऱ्याउँछौँ, खबरदारी गर्न चाहन्छु। र आज माननीय हर्क साम्पाङजी आउनु भएको छ, हामीलाई एकदम खुसी लागिरहेछ। नेवा समुदायको लागि यति खुलेर आउने नेता भनेको एकैजना मात्र हुनुहुन्छ, श्रम संस्कृति पार्टीका सदर अध्यक्ष माननीय हर्क साम्पाङजी। उहाँको लागि चाहिँ ताली बजाइदिउँ है समुदायको तर्फबाट।
म अर्को एक मिनटमा थप्छु।
धेरै धेरै शुभ।
म राजनीतिक प्राणी भन्ने मैले संसद हेरिरहेको छु। अहिलेको अवस्थामा राजनैतिक पार्टी भनेको मलाई लाग्छ, म आफू राजनैतिक कार्यकर्ता, राजनैतिक प्राणी भनेको हिजोको फौज जस्तो हामीलाई महसुस भइरहेको छ। किनभने जनतालाई पर्ने बेला कोही कराउने छैन। मैले त देखेको, मैले नजानिकन भने तपाईँलाई भने होइन, तपाईँ एकजना भाइ सुकुम्बासीको बोल्ने, यो रैथाने लालपूर्जाहरूको घरमा बोल्ने, मैले आत्मसात भन्ने हर्क सामाङ भए कोही छैन। मैले हिजो पनि भने, त्यसैले तपाईँलाई हाम्रो यो पीडित यो राम रानीबारी सामाकोसीमा तपाईँलाई एकचोटि देखाउँ भनेर तपाईँ बिहिबार आयो बेला गइसकेको थियो चिन्ह लगायो हामी कराएपछि पछि हामी माथि जाँदा सब भित्र, अब यो घर मेरो छ, यहाँसँगै सुकुम्बासी छ, यहाँबाट भित्र गएर मेरो घरमा चिन्ह लगायो भनेर चिन्ह लगाएको छ। यहाँ यो सुकुम्बासीको भित्रबाट गएर हामी त लाल पूर्जा भएको हामी त लगाउनु दिँदैनौँ, किनभने हामी त पैसा तिरेर किनेको यो घर, हाम्रो मेहनतको पैसाको तिरेर किनेको, हामीले कसैसँग लुटेको होइन, हामी भ्रष्टाचार गरेको किनेको होइन। मेरो रैथाने केकु घर बेचेर मेरो आमाले किनेको, मेरो आमाको नाममा यो किनेको 2 आना 1 पैसा। अब यसलाई पनि मापदण्डको आधारमा चिन्ह लगाएर हामी रैथानेहरूलाई चाहिँ नि हामीलाई सुकुम्बासी बनाउन मिल्छ र हाम्रो राज्यले यो त अति नै संवेदनशील भयो।
भनौँ वन्ठा खमै ख।
यसलाई अझै तपाईँको स्वर जोरदारसँग तपाईँको चरणमा उठाउनुहोस्। हामी बाहिर चाहिँ हामी उठाउँछौँ, हामी नेवाहरू यो नगरी भएन।
हर्क साम्पाङ जिन्दाबाद। अब नेवारहरूले हर्क साम्पाङलाई साथ दिन्छौँ, अब सच्चाइको साथ दिन्छौँ। हामी भूमि विस्थापन हुनबाट बच्नको लागि भनेको अब एउटै मात्र छ। सबै नेवारहरूलाई म खबरदारी गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु है, विभिन्न मापदण्डको नाममा हामीलाई विस्थापन गरिरहेको छ। अब यो रोक्ने हो भने एकैजना मात्र छ श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी, यको सुभाष भन्न चाहन्छु। अब हामी दाइ उताबाट जानु
अब एकचोटि यहाँबाट घुमाउने
यता उताबाट हेरौँ।
भड्काएर जानुभयो, भड्काएर जानुभयो, म नै जाउँ, यो भड्काएर जानुभयो। यहाँ यो पछि खोला छन्, यो पछि खोला छन्, मेरो घर यो। अब चिन्ह राखेर गयो हेर्नुहोस् त, यहाँ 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 हेर्नुहोस् त, यो चिन्ह हेर्नुहोस् न, मैले त चिन्ह लगाएकै थाहा छैन।
ए
हेर्नुहोस् यो उहाँहरूको भित्तामा चिन्ह लगाएको छैन। यो गयो भने मेरो दुई नारीको घर छ, यो गयो भने त घरै काम लागेन भनेर लाग्दैन। यो चाहिँ खोला छ, मैले 1.5 मिटर छोडेरै बनाएर हजुर होइन, यो त उहाँहरू आफै राज्यले भड्काउन आउँछ भनेर सुकुम्बासीहरूले आफै हामीले भड्काउनुवाला छैन, किनभने हामीले ट्याक्स तिरेको छौँ, हामीले लाल पूर्जा सबै भएको घरमा
यो चाहिँ कहिले भत्काएको? यो चाहिँ कहिले भत्काएको? आफैले। ए उहाँहरू चाहिँ आफैले भत्काएर जानु।
भड्काएर। अब चन्द्रबहादुर नत्र दोहोरै चल्थ्यो नि, यहाँ हाम्रो घरमा पनि चल्थ्यो। सुकुम्बासीहरूले आदेश त्यो सोकोस नोटिस ल्याएर मात्रै बस्यो।
माननीय हर्क साम्पाङज्यू सुकुम्बासी पीडित पक्षमा जुन प्रकारले यो पीडित पक्षको
म 38 वर्ष मेरो बुवा अब यहाँ बस्न आउनु पऱ्यो, म लगनको साक्य मुनि हेर्नुहोस्।
भत्किएको घर टहरालाई अवलोकन गर्दै हिँडिरहनु भएको छ, नागरिकको अपेक्षा निकै ठुलो हामीले यहाँ देख्न सक्छौँ आदरणीय दर्शकवृन्द। र सबैले हर्क साम्पाङ बाहेक अर्को कुनै पनि विकल्प नरहेको भनेर आशा जाहेर गरिरहेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। साँच्चै नै यो राज्यले एक किसिमले आतङ्क नै मचाएको दृश्य पनि हो यो।
अब यो पछि सबै सुकुम्बासी सबै आफूले भर्काउनु भनेको छ। अब भर्काउनु भनेर बिहिबार लिएर हाम्रो पनि रैथानेहरू पनि घर बनाएर चिन्ह यहाँबाट सिधै जाउँ। अब समय छ त्यहाँसम्म चाहिँ यहाँ ढल आइसकेको छ। ढल
गाडी
मेरो मतलब कस्तो भन्नु यहाँ रोकिरहेको छ, किनभने ढल यो ढललाई त व्यवस्थित गर्ने भनाइ निर्माण गरियो।
दाइ हजुर आउनु न। दाइ
टिचिङ हस्पिटल, बाल हस्पिटल, पुलिस हस्पिटलको ढल यसमा बिसाएर यो रोकिदिनुहोस्।
गाडी
यो ढल अलिकति एकदमै कम हुन्छ, गन्ध पनि कम हुन्छ। सबै राज्यले चलाइरहेको हजुर।
दाइ मान्छे मरेको यतै हो, अस्ति न बच्चा एकजना मरेको यतै हो,
माथि माथि
त्यतिखेर श्रम संस्कृतिकी नेत्री विद्या श्रेष्ठ केन्द्रीय
खोलेपछि बच्चा एकजना पनि मरेको थियो।
उहाँहरू त आफै
अध्यक्ष सँगसँगै हुनुहुन्छ। यहाँ काठमाडौँ जिल्ला अध्यक्ष मणिराम प्रधान हामीले देखिरहेका छौँ।
खोला भनेर थाहै हुँदैन मान्छेहरूलाई।
त्यसै गरेर उपत्यका संयोजक दिपेन डङ्गोलजी पनि हामीले देखिरहेका छौँ।
यहाँदेखि माथि सबै चोकिरहेको छ, भाँगा आफू सबै जुन तपाईँको चाहिँ नेपालमा खोलामाथि घर बनाइरहेको छ, उहाँले फोर्नु भयो हुन्छ, त्यहाँ जाने उसलाई बट्टो छैन, ठुल्ठुलो बिल्डिङ छन्,
आदरणीय दर्शकवृन्द,
सर, अघिको सिधा बाटो अलिक तलतिर आउनुहुन्छ अरे, गाडी त्यता आउँछ अरे, मान्छे हामी आउँछौँ है।
कर्पोरेसनको बिल्डिङ बनाउनु। हामी गरिब गुरुवा बसेको ठाउँमा मापदण्ड लगाइदिने भनेर किन यो त वर्षौँ सालको भूकम्प भन्दा पनि
अघि हामीले गाडी रोक्नु नि त्यहीँबाट सिधा उता।
त्यतिखेर
डराएर बस्नुपर्ने स्थिति आएको। जुन मान्छेले राज्यलाई डर बुझाएको छ, जुन मान्छेको नक्सा पास छ, जुन मान्छेको सबै छ, अनि त्यो मान्छेलाई चाहिँ सुकुम्बासी गर्ने
राज्यले चाहिँ ओगटेको अतिक्रमण गरेको चाहिँ उठाउने
छैन।
गाडी गएछु।
अब यो गाडी यो रोकिरहेको छु, यहाँबाट त आउनु है गोल्दु पाखा बस्छ, यताबाट हजुरलाई मैले चाहने निम्तो दिन्थेँ। मान्यको धेरै व्यवस्था छ, व्यस्त म साथीहरू सबै गर्छौँ। तपाईँलाई मुरीका मुरी तपाईँको जुन छ तपाईँको नरोक्नु, तपाईँको जुन
अदालतको निर्णय भएको यो हजुरलाई म रेफरेन्स दिन्छु। निर्णय भएको चिजमा पनि रातो चिन्ह लगाएर भत्काउँछु भनेर अब न्यायालयलाई पनि त्यसो गर्नु
कसैलाई नमान्ने भइसक्यो यिनीहरू सर्वसत्तावादीमा यिनीहरू गयो।
हजुरकै आश छ सबैलाई, यति धेरै लाखौँ लाखौँ पीडित छ।
आज हजुरले हिजो टिप्नु पनि भयो।
के भन्नुहुन्छ हजुरले यहाँ सुकुम्बासी यो बस्ती अथवा यो
हजुर
यस्तो छ,
व्यक्तिको घर तपाईँले अवलोकन गर्नुभयो?
ओके, यस्तो छ कि मापदण्ड भन्ने चाहिँ सरकारले तपाईँको छैन के अरे बेला बेलामा चेन्ज गरिरहन्छ होइन। त्यसले गर्दाखेरि कहिले यसो कहिले उसो भन्दै जनतालाई आतङ्कित गरिरहेको भन्ने कुरा मैले चाहिँ हामीले चाहिँ अब उहाँहरूको लाल पूर्जा भएको घर नक्सा पास गरेर बनाएको घरहरूमा पनि बिचौँ बिच आएर चाहिँ राज्यले गरेको काम हो, राज्यले नै गल्ती गरेको हो। किनभने नक्सा पास राज्य नै हो नि त। यसरी चाहिँ अदालतका तपाईँको चाहिँ के अरे होइन, राज्य नै हो नि त। त्यसले गर्दाखेरि अब राज्यले नै अधिकार पनि दिएको छ, फेरि राज्यले नै खोज्न पनि खोजेको छ। यो दोहोरो चरित्र पनि देखिन्छ। र अरू चाहिँ अरू सबै कुरा चाहिँ अहिले हेर्दाखेरि के छ भने जता पायो त्यतै राज्यले चाहिँ आतङ्क मचाएको छ क्या होइन। अब डराएर बस्नुपर्ने, के पो होला कि कसो होला कि भन्ने किसिमको। म चाहिँ जनतालाई के भन्छु, नडराउनुहोस् है, जनता सार्वभौम हुन्छ। यहाँ प्रधानमन्त्री होइन कोही अरू मान्छे सार्वभौम हुने होइन, जनता सार्वभौम हुने हो।
अनि यो मापदण्डलाई लिएर के
त्यसले गर्दाखेरि सुन्नु न, मापदण्ड त चेन्ज भइरहन्छ नि होइन, मापदण्ड त चेन्ज भइरहन्छ क्या। मापदण्ड चेन्ज गर्ने बेलामा सुन्नु न, मापदण्ड चेन्ज गर्ने बेलामा
4 मिटर रहेछ।
कति सालको मापदण्ड?
जनतासँग के अरे छलफल गर्यो नगरपालिकाले, सरकारले, अनि
छैन, यहाँ त चिन्ह लगाइदिने।
मापदण्ड कति सालको हो पत्रकारज्यू?
चिन्ह लगाइदिने, भत्काइदिने, त्यसो गरेर पाइन्छ त।
तपाईँ मापदण्डको कुरा गर्नु भने कति सालको कुरा गर्नु होला?
मापदण्ड सिंहदरबारभित्र बसेर मापदण्ड तय हुन्छ त्यसको?
राजा गइसकेपछि मापदण्डको
सिमानामा जानुपर्ने चाहिँ जाँदैन। त्यही भएर हिजो मैले त्यसरी के अरे प्रश्न पनि गरेको होइन।
अनि कति सालको भने सोध्नु न उहाँले। मैले क्वेसन गर्नु, तपाईँले मापदण्डको कुरा गर्नु कति सालको कुरा गर्नुभयो?
त्यसले गर्दाखेरि सुन्नु न, जनता एकछिन जनतासँग सल्लाह गरेर गर्नुपर्छ क्या होइन। मापदण्ड भन्दै तपाईँको क्यामेरा खसाइदिएर हुन्छ मैले?
यहाँ चाहिँ यस्तो।
हुँदैन नि होइन।
एकैछिन अध्यक्षज्यू।
मापदण्ड भनेर अर्काले लगाइराखेको लुगा खसाइदिएर हुन्छ? हुँदैन नि त, सल्लाह गर्नुपर्छ होला।
अब मापदण्डमा लाएर मान्छे मर्ने स्थिति आयो।
त्यसले गर्दाखेरि
हिजोको सरकार, यो सरकारले सिंहदरबार गर्दा मान्छे मर्दा ठुलो ठान्यो, अहिले
होइन यस्तो छ,
अच्छा सैनिक दाइ,
भएको घर भएको मान्छे मर्नु लाग्यो।
पहिला मापदण्ड, पहिला त मापदण्डमै थियो र त मापदण्डमा घर नक्सा पास गरिदिनु भयो त होइन, त्यो हो नि त। अनि मापदण्ड चाहिँ सालै पछि चेन्ज गर्दै लाने, सालै पछि चेन्ज गर्दै लाने होइन।
ए तपाईँले भन्नुभयो।
यो यहाँको मात्रै समस्या होइन, देशैभरि समस्या छ होइन। यो साल चाहिँ 50 मिटर ए 50 फिटको बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ 100 फिटको बनाउने भन्छ होइन। अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन।
म चाहिँ त्यही हो, त्यही लाइनको मान्छे।
यो उठीबाज नीति लागू गर्यो जुन तपाईँले भन्नु राज्यले आतङ्क मचायो भन्यो, यो यसमा चाहिँ यो सरकार यसरी ढल्किनुको कारण के होला?
त्यो त उसैलाई सोध्नुपर्छ।
खासमा के हुनुपर्ने थियो ठ्याक्कै माननीयज्यू यो मापदण्डमा चाहिँ?
मापदण्डमा हेर्ने, बुझ्ने, छलफल गर्ने, टोल टोलमा, वडा वडामा, नगर नगरमा घर नक्सा तपाईँको चाहिँ पास भएका कति छन्, कति घर नक्सा पास भएका छैनन्, सर्वे गर्ने होइन। मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजरले आउँछु भने हुन्छ?
हुँदैन, हुँदैन।
त्यसै हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता होइन। आफ्नो सम्पत्ति त्यसरी फसाउनु पाउँछ? सरकारले लुटेर आएको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ? त्यसरी देश रहन्छ भोलि? यहाँ सबैले जिउ छाड्यो भने के हुन्छ अहिले?
निकै ठुलो अपेक्षा गरेको देखिन्छ माननीयज्यू तपाईँ।
रहन्छ? त्यसो हुँदैन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु होइन, सरकारले संवाद गर्नुपर्छ, यहाँका पीडितसँग संवाद गर्नुपर्छ होइन। संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ? चल्छ देश त्यसरी? देशमा सार्वभौम भनेको जनता हुन्छ क्या। सार्वभौम जनतासँग छलफल गर्नु पर्यो। यहाँ आएर छलफल गरेर तपाईँहरूसँग गर्यो छलफल, अनि त्यही भन्दैछु, के डराएर बसिराख्नु तपाईँहरू?
होइन, केही छलफलै गरेको छैन, एक्कासी चिन्ह राखेर
छलफल पनि गरेको छैन, मुआब्जाको कुरा पनि गरेको
कुरा
त्यसरी हुँदैन।
छैन।
तपाईँ यसरी गर्ने भने त एक दिन सरकारले गोजीको पैसा पनि सोधेर लान्छ।
पनि छैन, के पनि छैन। ओ भनिसक्यो।
मापदण्ड तेरो मापदण्डमा परेन, 10,000 भन्दा धेरै पैसा बोक्छस् भनेर होइन।
हो हजुर, होइन, यो भन्ने नै उनीहरूले यही खोजिरहेछ।
अनि होइन,
हजुर, हाम्रो घरमा बालसम्म उनीहरूलाई बजाउन ल्याउने भनेर भनिसकेपछि यही त भयो नि यो कुरा।
त्यो त्यसले गर्दाखेरि सरकारको यो मैमत्तापन छ, यसको विरुद्धमा पीडित पाएँ, आतङ्कित भएको मान्छेहरू आतङ्कित भएको देखेँ।
यहाँ चाहिँ के पाउनुभयो तपाईँले यो जुन यो सुकुम्बासी बस्ती, यो व्यक्तिको घर?
यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु पनि डराइराख्नु भएको छ।
तल आउन डराइरहेछ,
यसरी आतङ्क फैलाएर हुँदैन होइन। कोही कसै एउटा व्यक्तिको देश हो यो होइन। यस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ होइन। हामीको
हामी पनि मान्दैनौँ तपाईँसँग।
तपाईँले सुकुम्बासीहरूलाई फेरि पहिलाकै स्थानमा आएर बस्नु भनेर पनि एउटा तपाईँले स्ट्याटस राख्नु भएको थियो, आह्वान गर्नुभएको थियो।
हामी
अनि कहाँ बसोस् त जनता चाहिँ? सुकुम्बासी भन्ने नेपाली जनता हो कि त्यो चिज हो। त्यो एङ्गलबाट पनि मैले हेर्नुपर्छ क्या, त्यो चिज हो। म त प्राणी जगत सबैलाई माया गर्ने मान्छे। म त मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त।
जस्तो
म नआएको भए फुलै टिपिँदैन थियो भन्ने मान्छे हो। अनि त्यसले गर्दाखेरि तपाईँले जे भन्नुभएको छ नि त्यसको उत्तर त्यति नै होला।
हजुरलाई नि सुकुम्बासीहरूलाई आधार बनाएर राजनीति गर्यो भन्ने कुरा छ,
कसले? मैले?
त्यस्तो आरोप छ।
राजनीति त उहाँहरूले गर्नुभएको छ, म यहाँ भोटको लागि आएको होइन। कुरा बुझ्नुभयो नि?
उहाँको क्षेत्र पनि होइन, पीडितको लागि आउनु भएको छ।
मलाई यहाँ सुन्नु न, म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ है। म एकै भोट मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु होइन। कुरा बुझ्नुभयो नि? म उठ्दा नि एक भोट मैले मात्रै लिएर पनि म चाहिँ तपाईँ देशको होइन जनताको हितमा लडिरहन्छु क्या। भोटको लागि आएको भन्नु होला, म त न्यायको लागि आएको छु। यहाँ उहाँहरू त्रसित हुनुहुन्छ, हिजो बेलुका आउनुभयो, मेरोमा आउनु पर्यो भनेर बिहानै होइन। त्यहाँदेखि बिहान आइरहेको छु म त यहाँ।
अनि सीतापाइलाको पीडितहरूलाई तर्साइसकेको छ। हजुरकोमा हिजो आउनु भएको रहेछ, अनि आज चाहिँ फोटो राखेको त्यो पनि डिलिट गरिदिनु, हामीलाई चाहिँ इन्डाइरेक्ट थ्रेट आयो भनेर भनिसकेको छ।
सिधा पाइला भनेको कहाँ हो?
हिजो हामीले महिलाहरू आउनु भएको थियो नि सीतापाइला बालाजुको,
महिला स्वयं पछाडि हजुर
ए
के भन्नुहुन्छ यहाँ सबै बस्तीलाई लिएर तपाईँको ठ्याक्क अन्तिममा
अनि यस्तो छ हेर्नु त।
नडराउनु,
हजुर।
नडराउनु,
यस्तो छ अहिलेको स्थितिमा
के छ यहाँ बस्ती?
नडराउनुहोस् भन्छु म त, त्यही हो, नडराउनु।
राज्य अधिकारवाला ठान्छ, तर राज्य भनेको सरोकारवाला हो,
राज्य भनेको त यस्तो एकछिन यस्तो छ कि राज्य भनेको चाहिँ आमा बाउ हो होइन।
सरोकारवाला हो।
आमा बाउसँग छोराछोरी डराएर बस्नुपर्ने
गाडी जाम।
त्यो हो त होइन नि त। ल त्यो हो। ल मिडियाकर्मी साथीहरूले पनि होइन न्यायको पक्षमा तपाईँहरूको क्यामेरा चलाउनुहोस् है।
समाचार सम्प्रेषण गरौँ है हजुर। ए मुखले मात्रै भयो, मुखले मात्रै भयो।
यहाँ
अनि।
है।